आइतबार काठमाडौँमा मधेस केन्द्रित दलका दुई फरक दृश्य देखिए। एकातिर लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पार्टी एकीकरण प्रक्रियालाई औपचारिकता दिँदै थिए। अर्कोतिर जनमत पार्टीका अध्यक्ष सीके राउत मध्यबानेश्वर स्थित पार्टीको सम्पर्क कार्यालयमा बसेर अन्य पार्टीका नेता कार्यकर्तालाई पार्टीमा प्रवेश गराउँदै थिए। अध्यक्ष राउतका अनुसार इन्जिनियर तथा समाजसेवी सोनु कुशवाहा, जितेन्द्र पण्डित, मुवाज आलम लगायत व्यक्ति उनको पार्टीमा समाहित भएका छन्। लोसपा, जसपा र जनमत मधेसमा प्रमुख राजनीतिक दलहरू हुन्। आगामी 21 फागुनको चुनावी तयारीमा रहेका यी दलहरू चुनावबाट थप शक्ति आर्जन गर्न चाहन्छन्। यसका लागि महन्त ठाकुर र उपेन्द्र यादव एक भए। सहमति अनुसार एकीकरण हुने दलको नाम जनता समाजवादी पार्टी नेपाल नै कायम रहनेछ। पार्टीको चुनाव चिन्ह छाता रहनेछ तथा झण्डामाथि रातो, बीचमा सेतो र तल्लो भागमा हरियो रङ रहनेछ। एकीकृत पार्टी सञ्चालनका लागि 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिनेछ। सो समितिले आफूमध्येबाट 11 सदस्यीय सचिवालय बनाउनेछ। केन्द्रीय समिति समायोजन नहुन्जेल पार्टीको संगठन सञ्जाल, परिचालन, निर्देशन तथा निर्णायक भूमिका समेत यही समन्वय समितिले निर्वाह गर्ने सहमतिमा उल्लेख छ। केन्द्रीय समन्वय समितिका निर्णय पार्टीका संरक्षक तथा अध्यक्षले प्रमाणित गर्नेछन्। सहमतिमा महन्त ठाकुर संरक्षक र उपेन्द्र यादव अध्यक्ष रहनेछन् भने विभिन्न क्षेत्र, समुदाय र समूहबाट 43 सदस्य समेटिएका छन्। पार्टीको निर्णयमा दुवैको हस्ताक्षर अनिवार्य हुने सहमति एक अर्कोप्रति विश्वास कायम रहन सकोस् भनेर गरिएको सहमति हो। एकता प्रक्रियामा सहभागी नभएमा अन्य नेता र मधेस केन्द्रित शक्ति मोर्चाबन्दीको प्रयासमा छन्। खास गरी राजेन्द्र महतो र रेशम चौधरी लगायतका नेता मोर्चाबन्दीको प्रयासमा लागेका हुन्। तर एकता र मोर्चाबन्दी कतै संलग्न नभएर सीके राउत नेतृत्वको जनमत एक्लै अगाडि बढ्दैछ। अधिकार नपाएका विभिन्न निमुखा वर्गको कारणले राजनीतिमा होमिएको उल्लेख गर्दै उनी सबै नागरिकलाई समान अधिकार दिलाउनु आफूहरूको प्रथम कर्तव्य भएको बताउँछन्। संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा ढाल बनेर उभिरहने पनि उनको प्रतिबद्धता छ। एक्लै चुनावी अभियानमा रहेको जनमत पार्टी अनेकन एजेन्डा प्रस्तुत गरिरहेको छ, जसमा समान नागरिकता अधिकार, संघीयताको पूर्ण कार्यान्वयन, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, भाषा र सांस्कृतिक मान्यता, सुरक्षा निकायमा समान सहभागिता, सीमावर्ती क्षेत्रका समस्या समाधान, कृषकको हक र मूल्य, शिक्षा र स्वास्थ्य पहुँच, पहिचान र सम्मान, स्थानीय स्रोतमा स्थानीय अधिकार, संविधान संशोधन र विश्वासको राजनीतिलाई उनी जनताका बीचमा लगिरहेका छन्। एजेन्डाका साथसाथै नागरिकको तत्काल विश्वास जित्न जनमत पार्टीले विपन्न तथा आर्थिक रूपमा कमजोर परिवारलाई कम्बल वितरण गर्ने लगायतका कार्य गरिरहेको छ।